दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। सिर्जनाका सुसेलीमा विशेष गरी मकवानपुरसँग सम्बद्ध साहित्यिक सर्जकहरू, त्यस्तै मकवानपुरको पेरिफेरीमा आइपुग्नुभएका साहित्यिक सर्जकहरूसँग हामीले भलाकुसारी गर्ने गरेका छौँ र मकवानपुरमा भइराखेका साहित्यिक कार्यक्रमहरूको बारेमा जानकारी पनि प्रस्तुत गर्ने गरेका छौँ। आजै शनिबार पनि शब्दयात्रा हेटौँडाले एउटा कार्यक्रम स्थलगत कविता लेखन र सो कविताहरूमाथि डिस्कसन कार्यक्रम पुण्य क्षेत्रमा आयोजना गरेको छ। सदाको हप्ता चाहिँ आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ। मकवानपुरको साहित्यमा नारी लेखकहरूको उपस्थिति पनि पछिल्लो समय अझ बढी सशक्त हुँदै गइराखेको छ। यसमा आँचल साहित्य कला पुञ्ज जुन नारीहरूको साहित्यिक संस्था हो, त्यसले पनि केही महत्त्वपूर्ण भूमिका खेलेको छ। आँचलसँग सम्बद्ध, त्यस्तै साहित्य सङ्घ मकवानपुरसँग सम्बद्ध एकजना साहित्यकर्मी अनिता न्यौपाने, साहित्यकार अनिता न्यौपानेसँग आजको कार्यक्रमको करिब 45 मिनटको अवधि म कुराकानी गर्नेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पछिल्लो समय मैले भर्खर मात्र पनि भने मकवानपुरमा नारी लेखकहरूको उपस्थिति बलियो हुँदै गइरहेको छ।
हजुर।
यसमा खास भूमिका के को देखिन्छ?
अब नारी लेखकहरू बढ्नुमा त एउटा कुरा के भने साहित्य सङ्घ मकवानपुरमा साहित्य सङ्घ मकवानपुरले जुन स्थान दिइरहेको छ त्यसले गर्दाखेरि पनि हो। दोस्रो चाहिँ अहिले आँचल स्थापना भयो, त्यसले गर्दाखेरि पनि नारी साहित्य हस्ताक्षरहरू चाहिँ बढिरहेको हो कि भन्ने जस्तो चाहिँ लागेको छ।
आँचल साहित्य कलापुञ्ज पछिल्लो समय यसको स्थापना काल त धेरै लामो समय भएको पनि छैन, होइन?
हुन्छ, हजुर। छैन, जम्मा 2 वर्ष।
कस्ता खालका कार्यक्रमहरू गरिराखेका छ, के गरिराखेका छ?
हामीले चाहिँ विशेष त नारीसँग सम्बन्धित नै कार्यक्रमहरू गरिरहेका छौँ। नारीलाई नै सम्मान गर्ने, नारीकै एकल कविता वाचन, यस्तै यस्तै कार्यक्रमहरू गरिरहेका छौँ। विशेष त हामी प्रत्येक महिनाको तेस्रो शनिबार चाहिँ हामीसँग आबद्ध भएका नारीहरू जो बाहिर लेख्न, बाहिर बोल्न सकिरहेका छैनन्, नसकिरहेको अवस्थामा चाहिँ उनीहरूलाई हामीले प्लेटफर्म दिएर उनीहरूको मनमा लागेका कुराहरू चाहिँ पहिला हामी सुन्ने अनि मात्र बाहिर लिएर आउने काम गरिरहेका छौँ।
पुरुषहरू जस्तो सहज नारीहरूलाई हुँदो रहेछ, होइन?
एकदमै नहुने रहेछ।
साहित्यिक क्रियाकलापहरूमा संलग्न हुनु, हुन त सामाजिक अन्य क्रियाकलापहरूमा पनि सङ्ख्यात्मक रूपमा जति पुरुषहरू उपस्थित हुनुहुन्छ त्यति नारीहरूको उपस्थिति देखिँदैन। यसमा विविध कारणहरू होलान्। साहित्यमा पनि त्यस्तो छ है।
एकदमै छ सर। कस्तो भने उनीहरूको मनमा धेरै कुराहरू हुँदा रहेछन्, तर सिधै गएर डाइरेक्ट गएर पुरुषसँग गएर त्यो कुराहरू, त्यस्ता संवादहरू गर्दाखेरि चाहिँ उनीहरूलाई आफैलाई एकदम हीनता बोध हुने हो कि मनमा लागेका कुराहरू चाहिँ उनीहरूले जस्तो हामीले गरिरहेको कार्यक्रमहरूमा चाहिँ भन्नुहुन्छ, त्यतिखेर चाहिँ हामीलाई नै अनौठो लाग्छ, अचम्म लाग्छ, तपाईँहरूको मनमा यत्रो कुराहरू रहेछ, तपाईँहरू किन बोल्न सक्नुहुन्न त भनेर भन्दाखेरि यो समाज यस्तै छ, यो समाजले हेर्ने दृष्टिकोणहरू यस्तै छन्, त्यही भएर हामी महिला महिला सुनाउँदाखेरि चाहिँ छुट्टै मजा आउँदो रहेछ भन्ने कुराहरू गर्नुहुन्छ।
लेखनमा पनि कतिपय कस्तो आरोप लाग्ने गरेको छ भने महिलाहरूको लेखन चाहिँ गुणात्मक भएन, होइन, अलिक खुलेर आउन सक्नु भएन भन्ने टाइपको टिप्पणीहरू गर्ने गरिन्छ। मकवानपुरमा त्यो समस्या छ कि छैन?
मकवानपुरमा समस्या त छन् सुवासजी, नभएको होइन, तर अहिले जति मकवानपुरमा महिलाहरू देखा परिरहेका छन् तिनीहरू चाहिँ सशक्त हस्ताक्षर नै हुन् जस्तो चाहिँ लाग्छ।
यसमा आँचलले विशेष भूमिका खेलिराखेको छ।
एकदमै एकदमै खेलेको छ।
अब तपाईँको आफ्नो व्यक्तिगत लेखनीको कुरा गरौँ, होइन?
हजुर हजुर हजुर
विशेष गरी कविता लेख्नुहुन्छ, त्यस्तै कथाहरू पनि लेख्नुहुन्छ, सामान्यतया गजलहरू पनि लेखिराख्नु भएको छ, मुक्तक लेखिराख्नु भएको छ, साहित्यको विविध आयाममा कलम चलाइराख्नु भएको छ।
हजुर। मुक्तक लेख्छु, लघुकथा।
पछिल्लो समय कविता लेखनमा अलिक बढी चुनौती छ, होइन?
हजुर हजुर
कविता लेखकहरूको मकवानपुरमै हेर्ने हो भने पनि सङ्ख्यात्मक उपस्थिति एकदमै धेरै छ भन्ने गरिन्छ।
हजुर
यो कविताबाट अन्य विधामा चाहिँ फेरि त्यति रचना धर्मिता भएन, रचना लेखन भएन भन्ने खालको टिप्पणीहरू पनि आउने गर्छ।
हजुर।
नारी लेखकहरूमा चाहिँ बढी जसो कुन विधामा कलम चलाइएको देखिन्छ?
नारी लेखकहरूले पनि सबैभन्दा पहिला सुरु लेखिने भनेको त कविता नै हो रहेछ। जस्तो सुकै भए पनि जसले भए पनि कविता नै लेख्दो रहेछ, कविताबाटै आउँदा रहेछन्। तर अहिले मकवानपुरमा चाहिँ अब हामीले जुन आँचल स्थापना गरेपछि चाहिँ हामीले एक एकवटा विधाहरू छुट्याइदिएका छौँ। यो मान्छेले चाहिँ यो विधामा ऊ अगाडि बढ्न सक्यो भनेदेखि राम्रो हुने रहेछ भनेर हामीले विधा छुट्याएका छौँ र ती विधामा नै रहेर लेखिरहेका छौँ। अहिले कथा, कविता, निबन्ध, लघुकथा, उपन्यासको थालनी चाहिँ हुन थालेको छ सुभाषजी।
बिस्तारै अगाडि बढ्दैछ।
एकदमै।
तपाईँको अलिकति पछिल्लो समय नेसनल मिडियाहरूमा पनि होइन, मकवानपुरबाट पुरुष लेखकहरू सँगसँगै महिला लेखकहरूको पनि उत्तिकै सबल उपस्थिति रहँदै आएको छ।
हजुर हजुर।
नेसनल म्यागजिनहरूमा कविता छापिने क्रम पनि बढ्दै गइराखेको छ। यसमा गुणात्मक कारणले नै अगाडि बढेको हो जस्तो लाग्छ होइन?
त्यो त हुनै पर्यो नि। त्यो त अब जस्तो कुनै लेखकले लेख्छ भनेदेखि उहाँ लगेर छाप्नको लागि पनि त योग्यता हुनु पर्यो नि। अयोग्य रचना त छापिने भन्ने त हुँदैन। हुन त रचना योग्य अयोग्य भनेर छुट्याउने माध्यमहरू त नहोलान्, तर पनि एउटा सम्पादकले सम्पादन गर्दाखेरिको विषयवस्तुभित्र पर्दाखेरि चाहिँ योग्य र अयोग्य त हुन्छन् होला, त्यसकै आधारमा नै छुट्याएर छापिएका होलान् सुभाषजी।
ठिक छ। तपाईँको एउटा रचना सुनौँ, त्यसपछि हामी फेरि अगाडि बढ्नेछौँ।
छोरी एक विश्वविद्यालय। मैले पढ्ने कविताको शीर्षक छोरी एक विश्वविद्यालय। मैले पढ्ने विश्वविद्यालयभन्दा हजारौँ गुणा ठुलो छ मेरो छोरीको हाँसोको पाठशाला। उसको आँखामा पढ्छु म जीवनको महत्त्वपूर्ण विज्ञानका सूत्रहरू, हातमा देख्छु म मैले फलाउनु र फुलाउनु पर्ने जीवनका रङहरू। उसकै झोलाभित्र लुकेर विद्यालय जान्छन् मेरो बाल्यकाल र पढ्छन् जिन्दगी नामको कखरा। मेरो घरमा हराएको खुसी उसको आँखाको कन्तुरभित्र लुकेर सुटुक्क पस्छ मेरो मनभित्र र उज्यालिन्छन् मेरा चार भित्ताहरू। हाँस्नु मात्र पनि खुसी नहुन सक्छ, हाँस्नु मात्र पनि खुसी नहुन सक्छ। कटघरामा उभिएर जवाफ दिन नसकेको अवस्था होस् या झमझम पानीमा नाच्दै हिँडेको छेड, सबैभन्दा प्रिय बनिदिन्छ छोरीको मुस्कान र आफू प्रमाणित भइरहन्छु पास फेलका खेलहरूमा। धेरै पटक कापेकी छु अरूका वचनले, रोएकी छु बरबर्ती झार्दै आँसुहरू, विचारलाई कैद गरेकी छु मुटुको कुनामा र सोधेकी छु प्रश्नहरू आफैले आफैलाई। जब मुस्कान छर्दै अवतरित भई मेरी छोरी, त्यसपछि मैले बन्द गरिदिएँ अरूको विचारको ठेली बोक्ने काम, रङ्ग्याउन बिर्सिदिएँ कपीका पानाहरू, हेर्न छोडिदिएँ ऐनामा अनुहार। लाग्छ उनै मेरो गुरु हो र मैले पढ्ने विश्वविद्यालय ऊभन्दा ठुलो हुनै सक्दैन।
छोरीमाथि लेखिएको कविता।
छोरीमाथि लेखिएको कविता।
अहिले त समय यस्तो बर्बर भएर आएको छ, अब आमाहरूले बच्चा जन्माउनको लागि पनि सोच्नुपर्ने अवस्था जस्तो होइन?
हजुर।
बरु आफ्नै गर्भमा हुँदाखेरि बच्चा सुरक्षित छ, बाहिर निस्केपछि बच्चा असुरक्षित देखिने अवस्थाहरू छन्।
असुरक्षित। हजुर हजुर।
अझै छोरीको हदमा यो झन् बर्बर छ है।
एकदमै।
यही मानसिकता कहीँ कहीँ कवितामा आउने गरेको पनि छ होइन? पछिल्ला समयका कविताहरू त्यसरी लेखिने गरेको पनि पाइन्छ।
हजुर।
समयसँग यो कविताले संवाद गरेन भन्ने आरोप पनि उत्तिकै लाग्ने गर्छ क्या। केही कविहरूले त समय चिनेर लेखिराखेको देखिन्छ होइन? अझै यो समयलाई क्यास गरेर ठ्याक्क अहिलेका सिनारीहरू चाहिँ छोरीहरूलाई अप्ठ्यारो परेका अवस्थाहरू यस्तो खालको समयसँग संवाद गर्न सकेन भन्ने खालको टिप्पणीहरू सुन्न पाइन्छ। कविताले त्यस्तो गर्न नसकेको हो?
कविताले अहिलेका सर्जकहरूले समय सापेक्ष कविता लेखेको छैनन् भन्न चाहिँ मिल्दैन। तर अब यही त हो नि, कतिपय पेपरमा आइसकेपछि या कतै पोस्ट भइसकेपछि देखिने कुराहरू हुन् ती भनेको, नत्र भने अहिलेको परिप्रेक्ष्यमा सबैले यो जुन बलात्कारका घटनाहरू जति घटिरहेका छन् ती विषयमा कविताहरू सबैले लेखेका छन्। कविता नलेखेको भन्ने चाहिँ छैन, तर प्रकाशितमा चाहिँ नआएका हुन् कि, प्रकाशित चाहिँ नभएका हुन् कि, नत्र हाम्रो सर्कलमा हामीले जति हामीसँग सर्जकहरू हुनुहुन्छ उनीहरूले सुनाउँदाखेरि चाहिँ यस्ता कविताहरू सुनिएको छन् सुभाषजी। अब नेसनल मिडियामा नै हेर्ने हो भने पनि कविताहरू आइरहेका छन्।
त्यसले गर्दाखेरि लेखिएकै छैन भन्न चाहिँ मिल्दैन। लेखिएका छन् कविताहरू त, तर प्रिन्ट लाइन मिडियामा चाहिँ नआएका हुन्।
यसको मतलब उठ्नु पर्ने जति गरी आवाज उठेन कि
उठेन अलिकति, त्यो चाहिँ हो कि अलिकति त्यो चाहिँ हो, जति उठ्नु पर्ने थियो।
होइन?
यस्तो हो, जसलाई आफूलाई पीडा हुन्छ उही मात्र अगाडि जाने पनि त हामीसँगको परिपाटी छ नि त, होइन? मलाई दुख्यो भनेदेखि मलाई मात्र दुखेको जस्तो लाग्ने, तपाईँलाई दुख्यो भने तपाईँलाई मात्र दुखेको जस्तो लाग्ने, अनि मलाई दुख्ने मन चाहिँ तपाईँसँग छ भनेर चाहिँ नसोच्ने,
त्यो पनि भयो। अर्को यो सोसियो स्ट्रक्चर भनौँ न, सामाजिक संरचनाले पनि केही रोल खेल्ला जस्तो लाग्छ कि महिलाहरूको आवाज अलिक बढी सशक्त हुन थाल्यो भने पुरुषहरूको त्यो विपक्षमा आवाज त्योभन्दा ठुलो निस्किँदै जाने होइन?
त्यो भन्नु एकदम एकदमै त्यो पनि हो।
त्यो पनि कुरा कता कति देखिन्छ।
जतिसुकै जेसुकै भए पनि ब्लेम चाहिँ लगाइहाल्ने, तँ गलत चाहिँ तैँ नै होस्, अनि त्यहाँबाट उसले चाहिँ केही गरेको छैन जस्तो देखाइदिनाले गर्दाखेरि पनि चाहिँ बाहिर आउन नचाहेका हुन् कि अझै पनि।
यी कुरा त भए नै। नारी लेखकको विषयमा अलिकति चर्चा गरौँ है। यो के छ भन्दाखेरि नारी लेखकहरू बढी नारीवादी भए होइन?
हजुर
अब यो एक खालको स्वाभाविक कुरा पनि हो हुन त, किनभने पुरुषवादी लेखकहरू पुरुषवादी हुन्छन्, स्वाभाविकैले त्यसमा पुरुष मनोग्रन्थि हाबी हुन सक्छ।
हजुर
नारीवादी लेखकहरू चाहिँ अलिक ठुलो संरचनामा अलिक ठुलो चाहिँ मासला हुने गरी लेख्न सकेनन्, खालि नारीहरूलाई मात्रै केन्द्रित गरेर लेखे भनेर टिप्पणी गर्ने गरिन्छ क्या।
हजुर।
तपाईँलाई कस्तो लाग्छ?
यस्तो हो सुभाषजी, हामीसँगको पीडाहरू तपाईँहरूले अलिक बुझ्न सक्नुहुन्न। पहिलो कुरा त्यहाँनिर छ, जति हामीले भोग्छौँ हाम्रा जुन शारीरिक विकासकादेखि लिएर मानसिक सामाजिक जुन पीडाहरू हामीसँग छन् त्यो पुरुष सर्जकहरूले या पुरुष स्रष्टाहरूले अलिक बुझ्न सक्नुहुन्न। तपाईँ अनुभव गर्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ, तर अनुभव गर्न सक्नुहुन्न हाम्रो पीडाहरूलाई। त्यही भएर पनि अब महिला लेखनलाई नै अगाडि बढाउन सकियो भनेदेखि उनीहरूका पीडाहरू अगाडि आउने हुन् नि त। त्यसले गर्दाखेरि पनि महिला लेखनहरूमा चाहिँ अलि अगाडि बढिरहेको अवस्था चाहिँ हो। तर अरूको बारेमा लेखिएकै छैन भन्न चाहिँ मिल्दैन, लेखिएका छन् नि। देश
तपाईँले रमाइलो कुरा गर्नुभयो, जस्तो अनुमान गर्न सकिन्छ, एक्सपिरियन्स चाहिँ हुँदैन होइन, अनुभव गर्न सकिँदैन।
एकदम एकदम अनुभव चाहिँ
मुख्य त्यो कारणले पनि नारी लेखकहरू नारीवादी हुनु स्वाभाविक छ है।
हामीलाई एउटा कुरा जस्तो अब
तैपनि एउटा कुरा चाहिँ क्रस गर्नु केही चाहिँ जरुरी पनि देखिन्छ कि त्यो लिमिटमा मात्रै, त्यो लिमिट सर्टेन टाइमको लागि, निश्चित समयको लागि ठिक छ, त्यो लिमिट क्रस गर्नु चाहिँ फेरि जरुरी छ होइन?
हैन, देश समाजले के कुरा खोजिरहेको छ भन्ने प्रमुख कुरा हुन्छ। समाजमा के भइरहेका छन्, समाजले चाहिँ दिन खोजिरहेको कुराहरू के होलान्, समाज के चाहन्छ भन्ने कुरा प्रमुख भएर नै त्यस्ता विषयहरू लेखिएका होलान्। जस्तो अहिले बलात्कारका घटनाहरू धेरै लेखिरहेका छन् भन्नाले समाजमा त्यही कुरा भइरहेको छ नि त, त्यसले गर्दाखेरि नि ती कुराहरू लेखिएका होलान् जस्तो लाग्छ।
तपाईँसँग फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ अनिता न्यौपाने। मकवानपुरमा पछिल्लो समय कविता लेखनमा सशक्त रूपमा उपस्थित भइराख्नुभएकी नारी सर्जक हुनुहुन्छ र कविता लेखनमा मकवानपुर नारी पुरुष भन्ने हिसाबमा पनि अब दुवै हिसाबले सशक्त छ भन्ने प्रमाण हो पछिल्लो समय नारी सर्जकहरूको उपस्थिति। म पहिलो ब्रेकको क्रममा छु, ब्रेकपछि पुनः उपस्थित हुनेछु। हेर्दै बस्नुहोला टिम टेलिभिजन।